नवीन 26 वर्षको एउटा केटा जसलाई आफ्नो जिन्दगीमा धेरै कुराहरू गरौँला भन्ने सोच छ। सोच राखेर ऊ दिनभरि मेहनत पनि गरिरहेको छ, अफिस गइरहेको छ, बिहान बेलुका पनि ओभर टाइम पनि कहिलेकाहीँ पाएसम्म गरिरहेको छ। यो सबै मेहनत गरेर उसले आफ्नो परिवार पाल्नु छ। बुवा मम्मी हुनुहुन्छ र आफ्नो बहिनीलाई पनि पढाउन पैसा पठाउनु छ उसले। यो एउटा छोरा मान्छेको जिन्दगीमा एउटा कठिन फेज, एउटा उसको त्यो आफूमा एउटा परीक्षा पनि हो, आफ्नो परिवार पाल्न पर्ने होइन, त्यो जिम्मेवारीहरू पुरा गर्न पर्ने भन्ने कुरा। सबैले त्यो जिम्मेवारी पुरा गर्न सक्छन्, सहजै सक्छन् भन्ने पनि छैन, कतिलाई गाह्रो पनि हुन्छ, कतिले हार पनि खान्छन्। नवीनले आफू जुनसुकै अवस्थामा पनि हार खाँदिन, परिवारले चाहेको खुसी चाहिँ दिएरै छोड्छु भन्ने सोच राखेको थियो। त्यस कारणले गर्दाखेरि पनि आफ्नो हुन्छ नि हात नङ्ग्रा ख्याएर बिहान बेलुका उसले मेहनत गरि नै रहेको थियो। अलिअलि सेभिङ भएको पैसा उसले सेयरमा पनि लगानी गर्यो। सेयरमा लगानी गरेर पैसा बढ्छ भनेर त्यहीँ अलिक त्यो टिकटक, फेसबुक, युट्युबहरूतिर अनेक भिडियो हेरिसकेपछि उसले आफ्नो पनि अलिकति नलेज भएको हिसाबले सेयर किन्न थाल्यो, सेयरमा लगानी गर्न थाल्यो। केही पैसा घरमा पठाउँथ्यो, अरू पैसा आफूलाई खान पनि परिहाल्यो, चल्न परिहाल्यो। त्यो गर्दा उसको तलब लगभग केही पनि बाँकी हुँदैन थियो। एक दिन के भयो भने अचानक नवीनलाई खबर आयो कि उसको बुबा चाहिँ एकदमै बिरामी पर्नुभयो। हस्पिटलमा, अब गाउँमा भएन, हस्पिटलमा ल्याउनु पर्यो, सहरै ल्याउनु पर्यो भनेर उहाँलाई घरबाट फोन आयो। नवीन काठमाडौँ बसेर काम गर्थ्यो। उसको परिवारहरू भने सबैजना चाहिँ रामेछापमा बस्नुहुन्थ्यो। अनि अब रामेछापबाट काठमाडौँ ल्याउने बुवालाई भनेपछि नाइ भन्ने कुरै भएन, अब बिरामी परेर आउनु भएको छ भनेपछि ल हुन्छ भनेर उसले भन्यो। उसको बुवा, मम्मी, बहिनी सबैजना परिवार काठमाडौँ आउनुभयो। हस्पिटलमा केही समय राखियो। अब हस्पिटलमा राख्दै गर्दा उसँग पैसा थिएन, सेयरमा लगानी गरेको पैसा पनि डुबिरहेको थियो, राम्रो सेयरबाट रिटर्न आइरहेको थिएन। अनि उसले यता दुई चार ठाउँमा साथीभाइसँग ऋणसिन गर्नु पर्यो। अनि त्यो ऋण गरेर जस बुवालाई चाहिँ राम्रो ट्रिटमेन्ट गराएर चाहिँ ऊ चाहिँ घर पठायो सबैजनालाई। त्यसपछि अब काठमाडौँमा एक्लो जिन्दगी, अब उसलाई चाहिँ टेन्सन, अब त्यो जोसँग ऋण लिएको छ उनीहरूले त बिस्तारै बिस्तारै कराउन थाल्छ, पैसा कहिले तिर्ने भनेर उनीहरूले त अब टर्चर पनि दिन थाल्छ बिस्तारै बिस्तारै। अनि अब कामको पैसाले त्यो सबै गर्न भ्याइरहेको थिएन। अब उसले लगानी गरेको सेयर पनि डुबिरहेको छ। ऊ के गर्ने के गर्ने सोच्नै नसकेर त्यो प्रेसरले चाहिँ बिस्तारै बिस्तारै अब ऊ चाहिँ हुन्छ नि, उसलाई चाहिँ टेन्सन बढ्न थाल्यो क्या। तनाव बढ्न थालेपछि चाहिँ उसलाई चाहिँ हुन्छ नि त्यो अब एन्जाइटी हुने, अलिकति डराउने, डिप्रेसन एन्जाइटीतिर जाला जस्तो उसको अवस्था पुगिसक्यो। अब त्यो कुरा उसले परिवारसँग सेयर गर्न सक्दैन। घरमा अब आफ्नो आमा बुवालाई म यस्तो भएँ, मलाई गाह्रो भयो, अब डिप्रेसन हुन्ला, एन्जाइटी हुन्ला भने झन् आमा बुवालाई कस्तो असर पर्ला, बहिनी पढ्दैछ, बहिनीलाई कस्तो असर पर्ला, बहिनीको भोलि घरबार विवाह गरेर उसलाई अन्माएर पठाउनु छ। यो सबै कुरा उसले केही थेग्नै सकेन। अब मेन यसमा समस्या भनेको पैसाको नै थियो। उसले जसरी हुन्छ पैसा कमाउनु पर्ने थियो, पैसा कमाउनु पर्ने बाध्यता थियो। 10-5 को ड्युटीले उसको खासै केही पनि काम गरिरहेको थिएन। अनि उसले अब त्यो अब एन्जाइटी भएको मान्छे अलिकति त्यो एन्जाइटीमा अब हुन्छ नि एन्सियस भएर अनेक थरी हेर्दा छटपटाउँदा छटपटाउँदा एकचोटि उसले के देखेछ युट्युबमा भन्दाखेरि एकजना तान्त्रिक आएर के भन्दै हुनुहुँदो रहेछ भन्दाखेरि पिचास्नीहरूको सिद्धि गर्यो भने चाहिँ राम्रो चाहिँ हुनसक्छ, पिचास्नीहरूले चाहिँ भूत भविष्य वर्तमान पनि राम्रोसँग बताइदिन सक्छन्, तिनीहरूलाई सिद्धि गरेर तिनीहरूलाई आफ्नो हुन्छ नि छेउमा राख्न सक्यो भने फलिफाप पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। त्यसको आफ्नै नराम्रा पाटाहरू पनि छन्, तर आजको युगमा धेरैजना चाहिँ भगवान हरूको पाउ पर्नुभन्दा, भगवान आराधना गर्नुभन्दा पनि यो पिचास्नी सिद्धितिर पनि लागेका छन् धेरै भनेर उसले एउटा युट्युबमा भिडियो हेरिरहेको रहेछ। त्यहाँ के भनिरहेको रहेछ भन्दाखेरि पशुपतिको पछाडिपट्टि ब्रह्मनालबाट अलि अगाडि सिधै अगाडि गइसकेपछि त्यो जुन खण्डहर ठाउँ छ त्यतातिर चाहिँ प्रभु शिवको आराधना गर्न भूत प्रेत पिचास्नीहरू सबैजना आउँछन्, त्यही बाटो भएर आउँछन्, त्यता पिचास्नीहरूको बास पनि हुन्छ। मैले पनि कतिचोटि भेटेको छु, मैले त्यो पिचास्नी सिद्धि गर्ने मान्छेहरू पनि त्यहाँ आइरहेको देखेको छु भनेर एकजना तान्त्रिकले चाहिँ दिनुभएको इन्टरभ्यू उसले सुनेछ। उसले त्यो इन्टरभ्यू पुरै सुन्दै जाँदा त्यहाँ उसले के महसुस गरेछ, के थाहा पाएछ भन्दाखेरि यदि पिचास्नी सिद्धि गर्न सकियो भने चाहिँ भविष्य पनि पत्ता लगाएर चाहिँ आफ्नो चाहिँ फाइदाको लागि काम गर्न सकिन्छ भन्ने सोचेछ। अब उसले सेयरमा लगानी गरिरहेको, भोलि कुन सेयरको प्राइस बढ्छ, कुन सेयरको हुन्छ नि मार्केट भ्यालु घट्छ भन्ने थाहा पाएपछि त ऊ कहिले घाटामा नजाने भयो, फाइदा फाइदा हुने भयो, सेयर किन्दै बेच्दै गर्नु पर्ने भयो। यदि साँच्चीकै पिचासिनी सिद्धि हुन्छ भने म एकचोटि यही ट्राई गरिदिन्छु, किनकि महिनौ वर्षौँदेखि जब भगवान्को आराधना गरेर थिएँ मलाई त खै केही फलिफापै भएन, मलाई त सधैँ नराम्रै मात्रै भइरहेछ, दिनरात हात खुट्टा घिसारेर मेहनत गरेको छु, तर पनि आफूले चाहेको जस्तो केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ म पिचासिनी सिद्धि गर्छु भनेर चाहिँ नवीनले सोचेछ। त्यसपछि अब उसलाई त्यो विषयमा इन्ट्रेस्ट पनि लाग्या भएर उसले चाहिँ त्यो कसरी गर्न सकिन्छ, के के विधि हुनसक्छ, कसरी पिचास्नीलाई आफूतिर आकर्षित गर्ने भनेर अब युट्युबमा, टिकटकमा हुन्छ नि, सामाजिक सञ्जालहरूमा, इन्टरनेटमा जति पनि उसले त्यो कन्टेन्टहरू त्यसमा कलेक्ट गर्न सक्यो पिचासिनी सिद्धि गर्नको लागि, उसले चाहिँ कन्टेन्टहरू चाहिँ कलेक्ट गर्न थालेछ। त्यसपछि उसले के थाहा पाएछ भन्दाखेरि पिचास्नीहरू, किचकन्डीहरू, भूत प्रेतहरू जेसुकै भनौँ न, यिनीहरू चाहिँ बासनामा चाहिँ मोहित हुन्छन्। यिनीहरू चाहिँ बासनामा मोहित हुन्छन्। यिनीहरू चाहिँ रगत, काँचो मासु यिनीहरूतिर चाहिँ आकर्षित हुन्छन्। यिनीहरूको गन्धले चाहिँ तिनीहरूलाई तानेर ल्याउँछ, तिनीहरूलाई चाहिँ आहार पुर्याइदिन सक्यो, उनीहरूले चाहिँ मागेको पुर्याइदिन सक्यो, उनीहरूको चाहिँ प्यास मेटाइदिन सक्यो, भोक मेटाइदिन सक्यो भने चाहिँ उनीहरूले भनेका मान्छन् र उनीहरू दासी जस्तै बनेर काम गर्न सक्छन्। बस उनीहरूको भोक चाहिँ मेटाइदिनु पर्छ भन्ने कुरा चाहिँ उसले त्यो नेटहरूबाट थाहा पाएछ। त्यसपछि उसले सोच्यो अब जुन अवस्थामा पुगेको छु, ऋण लाइनले कराइरहेछ होइन, घरमा परिवारलाई राम्ररी खर्च पठाउन सकेको छैन, बुवा बिरामी, औषधिहरू भने जस्तो गर्नु पाएको छैन, बहिनीले पढ्नको लागि पैसा मागिरहेको दिन सकिरहेको छैन भने चाहिँ अरू केही उपाय छैन, मैले यही गर्नुपर्छ, म अब पिचासिनी सिद्धि गर्छु, यिनीहरूले भनेको जस्तै गर्छु भनेर नवीन चाहिँ एउटा चाहिँ पर्फ्युम स्टोरमा गएर, पसलमा गएर चाहिँ पर्फ्युम किनेर ल्याएछ। अनि मासु, काँचो मासु पनि किनेर ल्याएछ। अब उसले चाहिँ आजको रात म त्यो पशुपतिको त्यो पछाडिको भाग ब्रह्मनालबाट भित्र अगाडि त्यो खण्डहरतिर जान्छु र त्यहाँ गएर चाहिँ पिचास्नीहरूलाई चाहिँ आहारा दिन्छु र तिनीहरूलाई चाहिँ आफ्नो वशमा बनाएर तिनीहरूसँगको त्यो भविष्य थाहा पाउन सक्ने शक्तिको प्रयोग गरेर चाहिँ आफू अब पैसा कमाउँछु र घर परिवारको सबैको आवश्यकताहरू पुरा गर्छु भनेर उसले सोचेछ। त्यसपछि अब दिउँसै जाने कुरा होइन, उसले रातको समय कुर्यो। रातको लगभग लगभग यस्तै 11 बजेतिर चाहिँ अब चाहिँ जानुपर्छ, किनकि 12 बजे पछाडि 2-3 बजेसम्म चाहिँ यी अलौकिक नकारात्मक शक्तिहरूको चाहिँ भनौँ न प्रेजेन्स अलि बढी हुन्छ, तिनीहरू चाहिँ अलिकति बढी एक्टिभ हुन्छन् भन्ने उसलाई लाएर ऊ राति 11 बजेतिर चाहिँ निस्केछ कोटेश्वरबाट। त्यसपछि ऊ गयो पशुपति। उसले आफ्नो शरीरभरि अत्तर पर्फ्युम छर्केको छ र काँचो मासु झोलामा बोकेर ऊ त्यहाँ गइरहेको छ। तर रातको समयमा त्यसरी त्यहाँ जाँदाखेरि उसको मनमा डर भन्ने चाहिँ छ। पशुपतिमा त्यहाँ हिँड्दै जाँदा खोला बगेका आवाजहरू मात्रै छन्, कुकुरहरू कराउँछन्, कोही कोही त्यहाँ अब दुर्व्यसनीमा लागेकाहरू कतै केही गरिरहेको, लुकिरहेको, बसिरहेको होइन, त्यस्तो देख्न सकिन्छ कतै कतै। तर पनि उसको अब एउटै मात्रै सोच के छ भन्दाखेरि ऊ अब त्यहाँ गएर पिचासिनी चाहिँ सिद्धि गर्ने हो, अरू चाहिँ उसलाई मतलब भएन। त्यसपछि रातको समयमा त्यसरी त्यो बासनादार हुँदै गइरहँदाखेरि जब त्यो चाहिँ ब्रह्मनालबाट सिधा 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 अगाडि गइरहेको थियो, अचानक उसले चाहिँ अगाडि एउटा बुढी आइमाईलाई ढङ्ग उभिरहेको देखेछ क्या त्यहाँनिर। उसको त कन्चेटीबाट पसिना चुइन थालिहाल्यो। त्यो रातको समयमा त्यो बुढी आमालाई देखेर हुन्छ नि, चाउरी परेको अनुहार, थोत्रो सेतो मैलो लुगा होइन, अनि हातमा केही सामान बोकेको त्यो देशलाई देखिसकेपछि त ऊ त झसङ्ग भएछ। उसले केही गर्न सकेन, ऊ पाइलै चल्न सकेन, अगाडि बोलाउन पनि सकेन, पछाडि भाग्न पनि सकेन। त्यसो भएपछि त्यो बुढी आमा त टक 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 उसको अगाडि आइरहेछ, नजिक नजिक आउनु खोजिरहेछ। अब उसले चाहिँ केही गर्नै सकिरहेको छैन, ऊ त हलचलै गर्न सकिरहेको छैन। अनि त्यो बुढी आमा सिधै नजिक आएर उसलाई तलदेखि माथिसम्म हेर्नुभएछ क्या। अनि तिमी यहाँ किन आएको भनेर सोध्नु भएछ क्या।
अनि उसले केही केही भन्नै सकेन होइन, के भन्नु त्यो पिचासिनी सिद्धि गर्न आएको भनेर कसरी भन्नु, को हो के हो केही पनि थाहा छैन। यत्तिकै हेरेर म यत्तिकै निन्द्रा लागेन, एक्लै भएँ, त्यही भएर डुल्न आएको भनेर उसले आफ्नो जवाफ फर्काएछ। ती आमैले वरिपरि घुम्दै उनलाई यसो आँखा तर सर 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 आफ्नो बाटो लाग्नुभएछ। हातमा केही सामानहरू बोक्नु भएको थियो, सर सर लाग्नुभयो। त्यतिखेरसम्ममा नै उसको त मुटु त ढ्याङ्ग्रो ठोकिसक्यो। तैपनि अब त्यो डरलाई पनि पन्छाएर अझ अगाडि जानुपर्ने छ। सरासर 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 अगाडि गयो। अनि उसले त्यहाँनिर चाहिँ एउटा ठाउँ हेऱ्यो आफूलाई बस्नको लागि उपयुक्त। अनि त्यसपछि आफूले त्यो ब्यागमा चाहिँ बोकेको काँचो मासु झिक्यो र काँचो मासुलाई चाहिँ टुक्रा टुक्रा पार्दै काट्दै टुक्रा पार्दै फाल्दै त्यो वरिपरि आफू बसेको अगाडिपट्टि सबैतिर चाहिँ काँचो मासुलाई काट्दै टुक्रा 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 फालिरहेछ र ऊ त्यहाँ कुरेर बसिरहेछ। अब त्यो मासुको गन्धले, त्यो पर्फ्युमको गन्धले त्यहाँ आउँछ, नकारात्मक शक्तिहरू आउँछ, तिनीहरूले चाहिँ आफूसँग सम्पर्क गर्न खोज्छ होइन, पिचासिनी पनि आउँछ भन्ने उसलाई लागिरहेको छ। तर त्यो रात त्यस्तो केही पनि हुँदैन। बिहान झिसमिस उज्यालो हुन थालिसकेपछि अब त्यहाँ बसिरह्यो भने अरूले देख्यो भने के भन्लान् भनेर ऊ चाहिँ हतार हतार त्यहाँबाट निस्किहाल्छ। निस्केर घर जान्छ। घर गएर अब टेन्सन जे सोचेको थियो उसले पिचासिनी सिद्धि गरेर पैसा कमाउँछु यो गर्छु भनेर, त्यसो त भएन होइन। किन त्यस्तो भएन? अब त्यहाँ ऊ बुझ्न थाल्छ, अझै नेटमा अझै ऊहरू खोज्न थाल्छ, कुराहरू खोज्न थाल्छ। पिचासिनीहरू भनेको चाहिँ एकदमै सुन्दर महिलाहरू हुन्छन् भर्खरका, देखेपछि तिनीहरूलाई हामी आफै मोहित हुन्छौँ। अनि तिनीहरू आफै तिमीलाई छान्छन् उनीहरूले र तिम्रो नजिक आउँछन्। त्यसपछि उनीहरूले तिम्रो इच्छा अनुसारका कामहरू गर्छन्, तिमीले पनि उनीहरूको भोक प्यास मेटाइदिनु पर्छ भन्ने कुराहरू उसले हेरिरहेको छ। अब त्यो हिजो रातिको जुन केटी देखाएको थियो त्यो बुढी आमै त होइन होला पिचासिनी पक्कै, अरू कोही त्यस्ता राम्रा केटी त त्यहाँ कोही आउँदै आएनन्। बेला बखतमा पर पर हो हल्ला कराका सुनिन्थ्यो, त्यो लागु पदार्थ सेवन गर्नेहरू होला। अब यो कति दिन कहिलेसम्म गर्ने त भन्ने पनि विषयमा जाँदा हुँदाखेरि यो यही आउँछ, आजै आउँछ, भोलि हुन्छ, दिनदिनै हुन्छ भन्ने हुँदैन। यो संयोग हुन्छ, ग्रह नक्षत्र सबै मिल्नु पर्यो, तिम्रो भाग्यमा पनि त्यो हुनु पर्यो लेखेको कि तिमीले पिचासिनी पनि भेट्न सक्छौ। तिमीलाई नकारात्मक जब तिम्रो नराम्रा दिन चलिरहेको हुन्छ भने तिमीले त्यो नराम्रा शक्तिहरू भेट्ने हो। भनेपछि अब मेरो योभन्दा नराम्रो दिन चाहिँ कहिले चल्ने त, कति दिन चाहिँ नराम्रो हुन्छ, अझ योभन्दा पनि मेरो नराम्रो हुन बाँकी छ र होइन भनेर नवीनलाई लाग्यो। त्यसपछि ऊ चाहिँ अब आज पनि जान्छु, भोलि पनि जान्छु, जबसम्म पिचासिनी पाउँदिनँ तबसम्म जान्छु, किनकि अरू त केही हुने छैन, उपाय नै छैन। आजको भोलि नै करोडपति हुने जस्तो उसको विचार, आजको भोलि नै टन्न पैसा कमाएर आफ्नो सबै समस्याहरू समाधान गरौँला भन्ने उसको विचार त अरू तरिकाले पुरा हुनेवाला छैन। त्यसपछि दिउँसो 10:05 ड्युटी गयो, आयो, केही बेर सुत्यो। त्यसपछि आफूलाई फेरि तयार गर्यो, रात पर्ने बेलासम्म मासुहरू तयार गर्यो, आफ्नो पर्फ्युम सर्फ्युम लिएर गयो। ऊ त्यहीँ गयो, सरासर त्यो हिजो आफूले जानुपर्ने ठाउँमा गयो, त्यहाँ बस्यो, पर्फ्युम आफूलाई छर्क्यो, त्यो मासुका टुक्राहरू फाल्यो र ऊ चाहिँ त्यहाँ कुरेर बसिरहेको छ। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन हुन्छ नि, हप्ता 10 दिन बितिसक्यो, तर कोही केही भूत प्रेत पिचास केही आउला जस्तो छैन उसलाई त्यहाँनिर। हुन्छ नि, अब त आफ्नो घरमा बस्नु र त्यहाँ बस्नुमा उसलाई केही फरकै नहोला जस्तो भइसक्यो, त्यो एकदम साधारण भइसक्यो क्या। ऊ आएर बसिरहेछ तर कहिले पनि त्यो सबै भएको छैन। त्यसपछि फेरि एक दिन 12-15 दिनमा गाउँबाट फोन आउँछ क्या, गाउँबाट उसको परिवारको फोन आउँछ, बुवाको स्वास्थ्य अवस्था त फेरि बिग्रिन लाग्यो, यत्तिकै अब यहाँ राखेर भएन, यहाँ डक्टर हामीले चेक गराएको छौँ, यहाँ चेक गराएको रिपोर्ट आइसकेपछि केही दिनमा सायद काठमाडौँ नै लिएर आउनु पर्ने फेरि हुनसक्छ, पैसा जम्मा गर्दै गरे छोरा भनेर उसको मम्मीको फोन आयो। ऊ पहिलाकै ऋण तिर्न नसकेर जुन टेन्सनमा बसिरहेको छ, अब फेरि बुवालाई हस्पिटल ल्याउनु पर्यो, फेरि पैसा जम्मा गर्नु पर्यो भने कसले दिन्छ, पहिला दिनेहरूसँग त तिर्नै सकेको छैन, उनीहरूले दिनेवाला छैनन्। ऊ चाहिँ अब हार खाइसक्यो, त्यो चमत्कार केही हुनेवाला छैन, तर पनि पिचासिनी सिद्धि गर्छु, अरू केही उपाय छैन भनेर त्यो रात पनि ऊ फेरि त्यहाँ जान्छ, बस्छ, पर्फ्युम छर्किन्छ, आफूले ल्याएको मासुको टुक्रा बनाउँदै फाल्दै टुक्रा बनाउँदै गर्छ। झिमिक्कै रात 12, 1, 2, 3 उज्यालो हुन आँटिसक्यो, तर केही पनि छाटकाट छैन। उसको अब दिमागमा घरको फोन, ऋण सबै चलिरहेको छ। त्यसपछि उसले के सोध्छ भन्दाखेरि अब म यसरी यहाँबाट बाँचेर गएर पनि काम छैन, किनकि जब बाबुआमाहरू काठमाडौँ आउँछन्, मैले उहाँहरूको उपचार गर्न सक्दिनँ, म छोरो मान्छे जिउँदो हुनु र मर्नुमा केही पनि फरक छैन, म यहाँबाट फर्केर कोठामा गएर केही फरक छैन, म यहाँ अहिले मर्नु र बाबुआमा आएपछि पैसा नभएर बाउको उपचार गर्न नसक्नु भएर मर्नु एउटै हो। बरु त्यतिखेर बाबुआमाको दुःख देख्नुपर्छ, बाबुआमाको आँसु देख्नुपर्छ, म आज नै यो दुनियाँ चाहिँ त्याग दिन्छु भनेर आफूले लिएर गएको हतियारले उसले आफ्नो हत्केलाको नसा, उसले आफ्नो नसा काट्छ र आफ्नो चाहिँ त्यहाँनिर ज्यान दिने विचार गर्छ। रगत बगिरहेको हुन्छ, बिस्तारै रगत बग्दै गएपछि उसको शरीर पनि कमजोर हुँदै जान्छ, उसले आफ्नो बिस्तारै होस हराउँदै जान्छ। केही समयपछि त्यो आफ्नो होस अब उसले संसारै छोडि नै सके, म बाँच्दिनँ भन्ने नै अवस्थामा पुगिसकेपछि उसले आफ्नो कानमा के आवाज सुन्छ क्या, कानमा आवाज आएको हुन्छ कि तँ अहिले नै मर्दैनस्, म तेरो इच्छाहरू पुरा गरिदिन्छु। जोसँग उसको आँखा खुल्छ, दायाँमा हेर्छ, उसले कसैलाई पनि देख्दैन। भर्खरै को बोल्यो, को मेरो कानमा आएर बोल्यो, उसलाई केही पनि थाहा हुँदैन। उसले आफ्नो हाततिर हेर्छ, भर्खरै काटेर रगत बगिरहेको हात अब त्यहाँ काटेको डाम त छ तर हातमा कतै पनि रगत छैन, उसको हात पनि ठिक भइसक्यो। बसेर ठाउँबाट जुरुक्क उठ्छ, दायाँमा हेर्छ को के हो, पछाडिबाट फेरि आवाज आउँछ, तैँले मलाई यहाँ देख्दैनस्, हिँड, म तँसँगै छु, त मलाई आफ्नो ठाउँमा लैजा। अनि तर्सिँदै पछाडि हेर्छ, पछाडि जहाँबाट आवाज आइरहेछ केही छैन, भित्ता, ठुलो खण्डर, ओढार, ठुला ठुला चट्टानभन्दा अरू केही पनि छैन। तर अब उसको कानमा एउटा आवाज भने गुन्जिन थालिरहेको छ, जसले उसलाई इन्स्ट्रक्ट, जसले उसलाई भनिरहेको छ कि अब तैँले के गर्नुपर्छ। उसलाई अब लाग्छ कि उसले त्यो पिचासिनी सिद्धि गर्यो, त्यो पिचासिनीलाई आफ्नो बसमा राख्न सफल भयो, पिचासिनीको भोक मेटायो, प्यास मेटायो, जसले गर्दा त्यो पिचासिनी उसँग प्रसन्न भई र अब उसँग बोल्न थाली। त्यसपछि ऊ सरासर आफ्नो कोठातिर लाग्छ। उसको मनमा एउटा छुट्टै खुसी झल्किरहेको हुन्छ। शरीर जति नै थाकेको भए पनि पाइला कतै पनि नरोकी ऊ सरासर आफ्नो कोठामा पुग्छ। कोठामा पुगेपछि जब आफ्नो कोठाको ढोका लगाउनलाई ऊ फर्किन्छ, ढोका लगाइसकेर फर्केर हेर्दा खाटमा एउटा निकै नै सुन्दर युवती, त्यो पनि साडी चोलो गहनाहरूले सजिएकी एउटा निकै नै परी जस्तै, या भनौँ परी नै, उसले आफ्नो आँखा अगाडि देख्छ। केही बेर त झसङ्ग हुन्छ र उसले प्रश्न गर्छ, तपाईँ को? अनि उक्त महिलाले उठ्दै भन्छन् कि म त्यही हो जसलाई पाउनको लागि तिमी यत्तिका रातहरू मेहनत गरिरहेका थियौ। त्यो अरू कोही नभएर त्यही पिचासिनी हुन्छ जसले चाहिँ अघिदेखि नवीनको कानमा नवीनलाई इन्स्ट्रक्सनहरू दिइरहेको हुन्थ्यो, नवीनलाई यसो गर उसो गर भनेर भनिरहेको हुन्छ। नवीन मक्ख पर्छ, उसले खोजेको कुरा भइरहेको छ, उसले खोजेको कुरा हुन गइरहेको छ। त्यत्तिकैमा उताबाट पिचासिनीले भन्छ, जबसम्म तिमीले मेरो प्यास मेटाउँछौ म तिम्रो सबै इच्छाहरू पुरा गरिदिन्छु, तर यदि तिमीले मेरो प्यास मेटाउन सकेनौ भने मैले तिमीलाई जे दिएको छु त्यो सबै फिर्ता लिन्छु। यति कुरा चाहिँ याद राख्नु। यति कुरा अर्को पनि याद राख्नु कि मलाई तिमी बाहेक अरू कसैले पनि देख्न सक्दैन, मलाई तिमी बाहेक अरू कसैले पनि सुन्न सक्दैन, त्यही भएर म छु, मैले तिमीलाई साथ दिइरहेको छु भन्ने कुरा अरू कसैलाई नभन्नु। नवीन उसको कुरामा राजी हुन्छ। उसलाई त्यो कसैलाई भन्नु पनि थिएन। नवीनलाई यति थियो कि अब आउने दिनहरूमा उसले त्यो पिचासिनीको शक्तिको मद्दतबाट आफ्नो जिन्दगी सुधार्न सकोस्, आफ्नो कामहरू मिलाउन सकोस्, बिजनेस व्यापार गरेर कसरी हुन्छ पैसा कमाउन सकोस्।
त्यो दिन ऊ मक्ख परिरह्यो। अब उसले अफिस जानलाई पनि जानुपर्छ भन्ने पनि सम्झेन। उसलाई अफिस जान बाध्यता पनि आइलागेन, किनकि अब पैसा कमाउने उसले अरू उपायहरू खोज्दै थियो। त्यस्तो अफिस उसले छोडिदिने निर्णय गर्यो। त्यो दिनभरि बसेर उसले अब के के गर्ने, पिचास्नीको शक्तिको प्रयोग गरेर अब कसरी फाइदा उठाउने भनेर एउटा प्लान बनायो, एउटा योजना बनायो। दिन यसै कट्यो। जब रात पर्यो, ऊ धेरै दिनपछिको यो पहिलो रात थियो कि जब ऊ आरामले आफ्नो घरमा निदाउनेवाला थियो। नत्र त सधैँ रात परेपछि उसलाई त्यही पिचास्नीको सिद्धि गर्नको लागि पिचास्नी खोज्दै चिहान चिहान भट्किनु पर्थ्यो। पशुपतिका ती ठाउँ खण्डरहरूमा भट्किराख्नु परेको थियो। त्यो दिन उसलाई खाटमा पल्टिने बित्तिकै नवीनलाई निन्द्रा लागिहाल्यो। तर राति अचानक जब ऊ बिउजियो, उसलाई लाग्यो कि कसैले उसको शरीरबाट रगत सोसिरहेको छ। उसले आफ्नो शरीरबाट कसैले पुरै रगत तानिरहेको जस्तो, उसले नसा नसामा आफ्नो रगत बगिरहेको, निक्लिरहेको जस्तो महसुस गर्थ्यो। र त्यो सबै कहाँबाट निक्लिरहेको थियो भन्दाखेरि उसको त्यो हातबाट। उसले केही बल गरेर त्यो आफ्नो टाउको उठाएर हाततिर हेर्ने कोसिस गर्छ। उसले के देख्छ भने त्यहाँनिर पिचास्नी उसको हातको छेउमै बसेर उसको हातमै टोकेर मानौ उसले नै रगत सोसिरहेकी छ। उसले त्यो देखेर पनि आफ्नो शरीर चलाउन सक्दैन, हलचल केही गर्न सक्दैन। ऊ त्यत्तिकै बेहोस हुन्छ, त्यत्तिकै निदाउँछ। बिहान जब उठ्छ, उठ्ने बित्तिकै झस्याङ्ग भएर पहिलोचोटि उसले सिधै आफ्नो हातमै हेर्छ, पिचास्नीले टोकेको त्यहाँ दागहरू केही छ कि भनेर देख्न खोज्छ, तर केही पनि देखिँदैन। सायद त्यो मेरो एउटा सपना थियो, यतिका रातहरू म राम्ररी निदाउन सकेको थिइनँ अनि पिचास्नीको बारेमा धेरै सोची पनि रहेको थिएँ, सायद मेरो त्यो सपना थियो भन्ने उसलाई लाग्यो। अब ऊ आफूलाई उठ्नलाई तयार गर्दै थियो, कानमा आवाज आयो, मेरो प्यास मेटियो, भन म तिम्रो लागि के गर्न सक्छु। त्यसपछि अब नवीनले आफूले बनाएको प्लानहरू, आफूले बनाएको योजनाहरू चाहिँ पुरा गर्न काम गर्न थाल्यो। उसले सेयर बजारमा कुन सेयर भाउ बढ्दैछ, कुन सेयरको भाउ घट्दैछ, पिचास्नीको शक्तिले भविष्य हेर्ने लगाएर त्यो सबै सेयर किनबेच गर्न थाल्यो। त्यो गरेको 2-3 दिनमा नै उसलाई लाखौँको फाइदा भयो। अब पैसा हातमा परिसकेपछि, लाख रुपियाँ हातमा परिसकेपछि उसले त्यो पैसाको प्रयोग गरेर अरू निकै बिजनेसहरू पनि किनबेच गर्ने, अरू अरू कामहरू गर्ने, फाइदा हुने कामहरू गर्ने, जहाँबाट पैसा आउन सक्थ्यो, जहाँबाट फाइदा हुन सक्थ्यो, उसले त्यो सबै काम गर्ने निर्णय गर्यो। केही दिनमा उसको परिवारहरू पनि ऊ बस्ने ठाउँमा आउनुभयो। तर जब योचोटि परिवार आउनुभयो, उसले आफ्नो एउटा साँगुरो कोठाभित्र परिवारलाई राखेन। ऊ अब फ्ल्याट लिएर एउटा आरामदायी जीवन बाँच्ने भइसकेको थियो। 5-7 दिनमै उसले पैसा यति त हात पारिसकेको थियो कि उसले त्यो कोठा छोडेर परिवारलाई फ्ल्याटमा राख्न सकोस्, उसले आफूले ऋण लिएका मान्छेहरूलाई ऋण तिर्न सकोस्। जब उसको परिवार आउनुभयो, उसको बुवालाई हस्पिटल लगियो र हस्पिटलमा खर्च गर्नलाई पनि उसँग अब भने पैसाको कुनै पनि अभाव थिएन। उसले सोचेको जस्तो जिन्दगी पाउँदै थियो। सबै कुरा सोचेको जस्तो हुँदाखेरि पनि नवीनको शरीर भने अब सुक्दै जान थालिसकेको थियो। प्रत्येक बिहान नवीन उठ्दा उसलाई एकदमै भारी ज्यान भएको महसुस हुन्थ्यो, ऊ गलेको महसुस गर्थ्यो। उसको आफूलाई शरीरमा ऊर्जा नै नभए जस्तो महसुस गर्थ्यो। तर नवीनले त्यस्तो शरीरमा महसुस गर्दै गर्दा उसको परिवारका सदस्यहरू, उसको मम्मी, बुवा, बहिनी, उनीहरूले भने घरमा अनौठो एउटा अलौकिक कुराहरू भइरहेको महसुस गर्न थाल्छन्। नवीनको मम्मीले जतिचोटि पनि भगवानको थान एउटा पूजा गर्नको लागि भगवानको एउटा मन्दिर बनाउन खोज्नुहुन्थ्यो, त्यो झुन्ड्याएर राखेको मन्दिर सधैँ झरेको झरै गर्थ्यो। जति नै बलियो किला ठोकेर मन्दिर अड्याए भन्दाखेरि पनि त्यो त्यहाँ भित्तामा अडिराख्दैन थियो, त्यो बारम्बार झरिराख्थ्यो। नवीनको बुवाले शौचालय जाँदा आउँदा उठेर अलिकति आफ्नो शक्ति हुन्छ नि, बिरामी मान्छे अलिकति बल गरेर शौचालय जाँदा आउँदा उहाँलाई सधैँ लाग्थ्यो कि उहाँको सँगै सँगै कोही हिँडिरहेछ, जसले चाहिँ उहाँलाई चाहिँ धकाल्न खोजिरहेछ, जसले उहाँलाई लडाउन खोजिरहेको छ। नवीनको बहिनीलाई सधैँ लाग्न थाल्यो कि उसको मानौ कि टाउकोमा चाहिँ ठुलो भारी उनले बोकेकी छिन्, टाउको गरौँ भइराख्ने, दुखिराख्ने, मानौ कि ठुलो भारी नै टाउकोमा बोकिरहेको जस्तो नवीनको बहिनीलाई चाहिँ महसुस हुन थालेछ। तर यो कुरा सबैले खोलिरहेका थिएनन्। तर बिस्तारै बिस्तारै जब अब नवीनको पनि ज्यान सुक्दै गयो र घरमा नराम्रा नराम्रा घटनाहरू हुँदै गयो, नवीनको मम्मीले एक दिन के भन्नुभयो भन्दाखेरि, हामीलाई त कसैको आँखा लागेछ कि क्या हो, कसैले नराम्रो कालो जादु गर्दैछ कि क्या हो, जसले गर्दाखेरि चाहिँ हाम्रो परिवारको सबै सदस्यलाई चाहिँ नराम्रा नराम्रा कामहरू भइरहेछ, नराम्रो घटनाहरू परिवारको सदस्यसँग घटिरहेको छ। छोरा सुक्दै गइरहेको छ, छोरी पनि सधैँ टाउको दुखायो भन्छ। एकचोटि पण्डितकोमा जानु पर्यो, घरमा पूजापाठ रुद्री पूजा पो गर्ने हो कि होइन भने तान्त्रिककोमा जानु पर्यो, लागन धरन पो केही छ कि फुकाउने पो हो कि। मम्मीले त्यो कुरा गरिराख्दाखेरि अचानक प्रवीणको कानमा एउटा आवाज आउँछ, नजान दे, जान नदे, रोक। ए तैँले तेरो मम्मीलाई जान दिस् भने, तेरो आमालाई तान्त्रिककोमा जान दिस् भने, पण्डितकोमा जान दिस् भने राम्रो हुँदैन, जान नदे, रोक। उसको कानमा त्यो आवाज आएपछि नवीन झसङ्ग हुन्छ। त्यसपछि नवीनले मम्मीलाई भन्छ, होइन होइन मम्मी जानु पर्दैन, कतै पनि जानु पर्दैन, जाने नै भए बरु हस्पिटल जाउँ, नानीलाई के भएको छ, तपाईँलाई के भएको छ, हस्पिटल चाहिँ जाउँ। अहिलेको जमानामा त्यस्तो कुरामा विश्वास गर्नु हुँदैन मम्मी, तपाईँहरू कतै पनि जानु पर्दैन। नवीनको यो कुरा सुनेर मम्मीहरूले अलि अचम्म मान्नुभयो। छोराले कहिले पनि आफ्नो कुरा काटेको उहाँहरूलाई थाहा थिएन। तर अब छोरा पनि ठुलो भइसक्यो, मेहनत गरिरहेछ, काम गरिरहेछ, पैसा कमाइरहेछ, परिवार पाल्ने भइसकेपछि अब बिस्तारै छोराको कुरा पनि सुन्छन् आमा बुवाहरूले। ठिकै छ, हस्पिटलै जाऊँ न त भनेर उहाँहरू हस्पिटल जानको लागि फेरि तयार हुनुहुन्छ, बहिनीको टाउको किन दुखिरहेछ भनेर। अनि नवीनलाई पनि जाऊँ न त हस्पिटल, त पनि त दुखाइरहेछस्, के भएको हेरौँ भनेर भनेपछि सबैजना ल ठिक छ हस्पिटल जाउँ, चेकअप गराउँ भनेर परिवार नै गएर चेकअप गराउन आउँछ, हस्पिटलमा चेकअप गराएर आउनुहुन्छ। रिपोर्टमा खासै केही पनि भेट्दैन। अनि केही पनि नदेखिभएपछि नवीनले पनि अब मम्मी आफ्नो परिवारलाई आश्वासन दिन्छ कि तपाईँहरू चिन्ता नलिनुहोस्, केही पनि भएन, बिस्तारै ठिक भइहाल्छ होला त, रिपोर्टमा पनि केही छैन भनेर नवीन फेरि त्यहाँबाट निस्किहाल्छ। नवीनको मम्मीलाई भने यो कुरा चाहिँ पचिरहेको हुँदैन, एकचोटि त तान्त्रिककोमा जान्छु, एकचोटि त गएर देखाउँछु, एकचोटि त के भएको रहेछ घरमा पत्ता लगाउँछु। त्यसपछि नवीनको मम्मी अब काठमाडौँमा त्यो तान्त्रिक कहाँ छ ठ्याक्कै थाहा नभएको रामेछाप बसिरहेको मान्छे, यसो सोच्दै खोज्दै जाँदाखेरि एउटा बुढी तान्त्रिकको बारेमा चाहिँ उहाँले थाहा पाउनुहुन्छ। नवीनको मम्मी त्यो तान्त्रिकको बारेमा बुझ्दै बुझ्दै जाँदाखेरि एउटा बुढी मान्छे, सेतो कपाल, मैलो लुगा, चाउरी परेका अनुहारका छालाहरू, उहाँले आफूलाई देवी माता भन्न रुचाउनु हुँदैन थियो। उहाँ पनि तन्त्र मन्त्र जान्ने तान्त्रिक साधिका भनेर आफूलाई भन्नुहुन्थ्यो। त्यसपछि उहाँ जानुभयो, त्यो मान्छेलाई भेटेर त्यहाँ के कुरा गर्नुभयो भन्दाखेरि, मेरो घरमा यस्तो यस्तो सबै राम्रो भइरहेको छ अहिले, हामी यो गरिबको यस्तो नराम्रो अवस्थाबाट अहिले एउटा सम्पन्न परिवार भएका छौँ, तर मेरो परिवारका सबै सदस्यलाई एउटा एउटा समस्या भने परिरहेको छ, त्यसैले अब के गर्न सकिन्छ, मलाई कुनै लागन धरन पो छ कि एकचोटि हेरिदिनु पर्यो भनेर नवीनको आमाले उक्त तान्त्रिक बुढीलाई भन्नुहुन्छ। त्यसपछि ल ठिकै छ त, चिन्ता नलिनु, तपाईँलाई हेरेरै मलाई के लाग्छ भने कालो शक्ति, नकारात्मक शक्तिले चाहिँ तपाईँहरूलाई असर गरेको छ, तपाईँलाई त पक्कै असर गरेको छ, अहिले धेरै ठुलो केही नदेखिए पनि यसले बिस्तारै बिस्तारै भित्रभित्रैबाट तपाईँहरूलाई खोक्रो बनाउँदै लिएर जान्छ। त्यस कारणले गर्दाखेरि म तपाईँको घर पनि गएर एकचोटि हेरौँला, तपाईँको परिवारलाई पनि हेरौँला, तपाईँहरू बस्ने ठाउँ हेरौँला, अनि थाहा भइहाल्छ हो कि होइन कालो शक्तिले तपाईँहरूलाई गालेको छ कि छैन भनेर। भनेपछि हुन्छ, कतिखेर जानुहुन्छ भन्दाखेरि अब आज त अरू पनि व्यक्तिहरू आउनु भएको छ मद्दत माग्नको लागि होइन, अहिले तुरुन्तै जान सकिँदैन। साँझ परेपछि, रात परेपछि 8 बजेतिर 9 बजेतिर तपाईँहरूलाई सहज हुन्छ भने मलाई यहाँ लिन आउनुहोला अथवा तपाईँहरूको घरको लोकेसन दिनुहोला, एड्रेस ठेगाना दिनुहोला, म त्यहीँ आउँछु। अनि म चाहिँ फेरि राति साधनाको लागि चाहिँ पशुपति जानुपर्ने छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई गएर हेरेर तपाईँहरूको समस्या बुझेर अनि म पशुपति जाम्ला भनेर उक्त बुढी तान्त्रिक आमाले भन्नुहुन्छ। ल हुन्छ भनेर नवीनको मम्मी त्यहाँबाट निस्किनुहुन्छ र राति 7-8 बजेको समयमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब छोराले त पहिले तान्त्रिकमा नजानु भनेको थियो होइन। अनि उहाँले के सोच्नुहुन्छ, उमेर पनि आफू सरकै अलि बुढी बुढी साथी हो भनेर ल्याउँछु, अनि घरको समस्या यसो देखाएर बुझाएर छुट्टै नै छोराले थाहा नपाउने गरी यो तान्त्रिक आइमाईलाई चाहिँ ल्याएर घरको समस्या चाहिँ भन्छु भनेर उहाँ चाहिँ रात परेपछि म एकछिन बाहिर निस्किन्छु है भनेर 7-8 बजीतिर बाहिर निस्किनुहुन्छ र उक्त बुढी तान्त्रिकलाई घरमा लिएर आउनुहुन्छ। घरमा लिएर आइसकेपछि उहाँ बस्नुहुन्छ। उक्त तान्त्रिकले भित्र आएर, उक्त आमैले भित्र आएर हेर्ने बित्तिकै बुझिहाल्छिन् कि यो घरमा नकारात्मक शक्ति छ। उहाँको आँखाको अगाडि काला धुवाहरू मडारिरहेको जस्तो उहाँले देख्नुहुन्छ। तर पनि केही भनी चाहिँ हाल्नु हुँदैन, तर पनि केही भनिहाल्नु हुँदैन। केही बेर बस्नुहुन्छ, उहाँहरू साधारण कुरा गरे जस्तै गर्नुहुन्छ। छोरा त्यतिखेर घरमा नभएको कारणले, उहाँहरूको नजिक नभएको कारणले गर्दाखेरि नवीनको आमाले केही आँट बटुलेर हेर्नुहोस् यस्तो यस्तो छ, यही घर हो, छोराले चाहिँ तान्त्रिकलाई नल्याउनु भनेको थियो, मलाई चाहिँ चित्त नबुझेर हजुरलाई ल्याएँ, के भएको छ बुझिदिनु पर्यो भन्ने कुरा हुन्छ। ठिक छ, यहाँ तपाईँहरूलाई नकारात्मक शक्ति त छ, तपाईँहरूको घरमा नकारात्मक शक्तिले बास गरेको छ, मैले देखिरहेको छु, तपाईँहरूले एउटा राम्रै ठुलै पूजा लगाउनुपर्छ, नत्र यसले तपाईँहरूलाई यत्तिकै छोड्ला जस्तो चाहिँ छैन। तपाईँहरूको छोरा चाहिँ कहाँ छ त? परिवारको सदस्य सबैलाई बोलाउनुहोस्, छोरालाई पनि बोलाउनुहोस् न, त्यो चिनजान गरौँ, हेरौँ, त्यसपछि के कसरी अगाडि बढ्न सकिन्छ म भन्छु भनेपछि छोरा केही समयमा आउँदैछ भनेर नवीनको आमाले भन्नुहुन्छ। नभन्दैमा त्यतिखेर ढोकाको घन्टी बज्छ, नवीन त्यहाँ आइपुग्छ। नवीनको बहिनीले गएर ढोका खोल्छिन् र नवीन कोठाभित्र आउँछ र नवीन कोठाभित्र छिर्दै गर्दा बैठकमा बसेको त्यो बुढी तान्त्रिकलाई देखेर उसको होस उठ्छ। किनकि जब ऊ पहिलोचोटि पशुपतिमा पिचास्नी साधना गर्छु भनेर गएको थियो, त्यही बुढीलाई पशुपतिका घाटमा देखेको थियो। उक्त त्यो आमाले पनि, तान्त्रिक बुढी आमाले पनि नवीनलाई देख्ने बित्तिकै बुझिहाल्छिन् घटना के भएको छ भनेर। किनकि त्यो तान्त्रिक बुढी पनि लामो समयदेखि तन्त्रविद्यामा लागेको कारणले गर्दाखेरि त्यति राति बासनादार भएर काँचो मासु बोकेर कोही मान्छे त्यहाँ किन गइरहेको छ। त्यसपछि परिवारकै अगाडि त उहाँहरूले केही पनि कुरा गर्नुहुन्न। नवीनले पनि उहाँलाई नदेखे झैँ पहिलोचोटि देखे झैँ जस्तो गरेर कुरा गर्छ र तान्त्रिक आमैले पनि उसलाई पहिलोचोटि देखे जस्तै गरी कुरा गर्नुहुन्छ। त्यसपछि उहाँबाट दुवैजना त्यहाँबाट कुरा गरेर छुट्टेर जानुहुन्छ। जब छुट्टेर जानुहुन्छ त्यसपछि नवीनको कान बज्न थाल्छ। अब मेरो प्यास तैँले बुझाउन सकिनस् भने मैले दिएको सबै कुरा म फिर्ता लिन्छु। आजसम्म तँबाटै मेरो प्यास बुझिरहेको थियो, अब तैँले मेरो प्यास बुझाउन नसक्ने भइस्, अब तैँले मेरो प्यास बुझाउन नसक्ने भइस्। यो सुनेपछि कानमा नवीनले अब के गरौँ, मैले कसरी प्यास बुझाउन सक्छु तिम्रो, मैले के गर्न सक्छु भनेपछि उक्त त्यो कानको आवाज बज्न थाल्छ र त्यसले भन्छ, मलाई तेरो बाउको रगत ल्याएर दे। त्यो सुनेर नवीन एकटक भएर मूर्ति जस्तै भएर अडिन्छ।
मेरो प्यास अब तैँले बुझाउन सक्दैनस्, मलाई तेरो बाउको रगत ल्याएर दे। यो भनेपछि नवीन के गर्ने, कसरी रियाक्ट गर्ने, उसले केही पनि बुझ्नै सक्दैन। यो के भन्दैछौ तिमी? मेरो परिवारको लागि यो सब गरेर चाहिँ मेरो बाउको यो के कुरा गर्दैछौ तिमी? यदि तैँले दिन्छस् भने ठिकै छ, यदि तैँले मेरो प्यास मेटाउँछस् भने ठिकै छ, नत्र भने तँलाई म यसै छोड्दिनँ। मैले दिएको सबै कुरा म फिर्ता लिन्छु, मैले तँलाई दिएको कुरा म फिर्ता लिन्छु। मलाई चाँडोभन्दा चाँडो तेरो बाउको रगत ल्याएर दे भनेर उसको कान बज्न थाल्छ। त्यो सुनेपछि उसले केही सोच्नै सक्दैन। त्यत्तिकैमा परिवारमाबाट त्यहाँ बोलाउँछन्, छोरालाई खाना खानको लागि बोलाउँछन्। खाना खान जाँदाखेरि, खाना खाइराख्दाखेरि, टेबलमा बसेर परिवार वरिपरि खाना खाइराख्दाखेरि उसले त्यो आफ्नो आँखा अगाडि नवीनले आफ्नो बुवाको पछाडि त्यही केटीलाई वरपर यताउता गर्दै नवीनको बुवालाई नै हेर्दै डुलिरहेको देख्छ। त्यो देखेर ऊ एकटकले हेराएर हेरेको हेरे हुन्छ, उसले त्यहाँ केही गर्नै सक्दैन। अघि परी जस्तो सुरुमा भेट्दाखेरि परी जस्तो देखेको त्यही सुन्दर अनुहार अब भने उसलाई राक्षसनी जस्तै लाग्न थाल्छ। त्यो परी, त्यो पिचास्नीको हावभाव, त्यो पिचास्नीले आफ्नो मुख मिठ्याउँदै नवीनको बुवाको गर्दनमा आफ्नो हात छलबलाउनुहुन्छ। बुवाले पनि के भएछ यहाँ, के लाग्यो कि भनेर गर्दनमा हात चलाउनुहुन्छ, तर कसैले केही देख्दा पनि देख्दैन, कसैले केही महसुस पनि हुँदैन। के भइरहेको छ भन्ने कुरा नवीनलाई मात्र थाहा छ। नवीनले थालबाट खाना बोकेर मुखमा जे चपाइरहेको छ त्यो उसले निल्न पनि सक्दैन। घाँटीमा अड्किँदै बिस्तारै बिस्तारै ती सिताहरू तल खस्छन्। के गर्ने उसले केही थाहा छैन। त्यसपछि उसले खाना छोड्छ। अब भने नवीनलाई छटपटी हुन थाल्छ। त्यसपछि त्यो रात नवीनले कुरा गर्छ। नवीनको कोठामा एक्लै ठुलो आवाजहरू आइरहेको हुन्छ। ठुलो आवाजहरू आइरहेको देखेर उसको परिवारको सदस्यहरू सबैजना उठ्नुहुन्छ। मम्मीले आएर नवीनको ढोका ढोक्दा छोरा के भयो, किन कोसँग कराइरहेछस् भन्दै बोल्नुहुन्छ। तर भित्र नवीनभन्दा बाहेक कोही पनि हुँदैन। नवीनले कुरा छल्नको लागि म निन्द्रामा बोलेको, कोही पनि छैन, निन्द्रामा बोलेको भनेर नवीनले भन्छ। त्यतिखेर चाहिँ नवीनको अब आमाले के कुरा खोल्नुहुन्छ भन्दाखेरि, जुन बुढी आइमाईलाई मैले अस्ति लिएर आएको थिएँ ती एउटा तान्त्रिक थिइन्, तैँले त यस्तो कुरा पत्याउँदैनस्, तर हाम्रो घरमा चाहिँ नकारात्मक शक्ति छ भन्नुभएको छ। नकारात्मक शक्तिले घर घेरेको छ, यसलाई चाँडै नै निकालेन भने घरबाट कसैको ज्यान पनि जान सक्छ भन्नुभएको छ। बाबु, तान्त्रिक विधिबाट एउटा काम गर्नुपर्ने घरमा त नाइ नभन है भनेर उसको आमाले भनेपछि उसको कानमा बज्न थाल्छ, अब म तेरो आमालाई पनि मारिहाल्छु, त्यो पूजा भयो भने तेरो आमालाई पनि मारिहाल्छु, पूजा गर्छु भनिस् भने तेरो आमालाई पनि मारिहाल्छु। त्यसपछि अब आफ्नो आमाको नै ज्यान जाने डरले नवीनले अह हुँदैन, यो घरमा केही पनि पूजा हुँदैन, म कसरी के गरेर ठिक गर्नुपर्छ म गर्छु, तपाईँहरू यो कुरामा धेरै चिन्ता नलिनुहोस् त। नवीनले कुरा लुकाउन खोज्छ, कुरा ठग्न खोज्छ, तर नवीनको मनलाई थाहा छ, नवीनको भित्रभित्रै उसको मस्तिष्कलाई थाहा छ भइ के रहेको छ। अब जुन शक्तिले उसलाई सबै कुरा दिइरहेको थियो, सम्पन्न बनाइरहेको थियो, त्यही शक्तिले उसको सबै कुरा खोस्नेवाला थियो। अब त्यो पिचास्नीको प्यास नवीनले बुझाउन सकिरहेको थिएन। के गर्ने के नगर्ने उसले केही सोच्नै सक्दैन। अब उसको रातहरू छटपट्टिमै बित्छ। प्रत्येक रात उसको कान बज्छ कि मलाई तेरो बाउको रगत चाहियो, मलाई रगत ल्याएर खान दे। आफै पनि ज्यान सुकेर गइरहेको छ, बहिनीको अवस्था त्यस्तै, घरको अवस्था त्यस्तै, तान्त्रिककोमा जान सकिँदैन, तेरो आमालाई मार्छु भनेको छ, बाउको रगत कसरी खान दिनु? नवीनले केही पनि सोच्नै सक्दैन। तर यही दोधारै दोधारको बिचमा एक दिन आमाले फेरि त्यही तान्त्रिक बुढीलाई घरमै लिएर आउँछिन्। उसले एउटा हातमा ढ्याङ्ग्रो बोकेर ढ्याङ्ग्रो ठटाउँदै डुङ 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 गर्दै ढ्याङ्ग्रो ठटाउँदै त्यो घर बसेकी थिइन्।
ढ्याङ्ग्रो केही बेर बजिसकेपछि उसले त्यो ढ्याङ्ग्रो बजाउन छोडिन्। त्यतिखेरसम्म नवीनको कानमा कुनै आवाज पनि आइरहेको छैन। त्यसपछि उनले आफ्नो त्यो ढ्याङ्ग्रो छेउमा राखेर नवीनलाई समातिन् र अर्को कोठामा लिएर गइन् र उनीहरू दुईजना छुट्टै कुरा गर्नको लागि एउटा कोठाभित्र बसे। त्यसपछि त्यो तान्त्रिक बुढीले भनिन् कि तैँले जुन सङ्कट आफूमाथि ल्याएको छस् त्यसले गर्दाखेरि तँलाई मात्र होइन तेरो सारा परिवारलाई निकै कष्ट हुनेवाला छ। त्यही भएर यो घटना कसरी के के भएको सबै मलाई भन्, तँलाई म यो सङ्कटबाट मुक्त गराउन मद्दत गर्छु। यतिखेरसम्म अब नवीनलाई त्यो कमाउँछु, पिचास्नीको शक्तिले गर्दा धेरै धनी हुन्छु भन्ने लोभ त्यो थिएन। उसले कमाउनु पर्ने जति कमाइसकेको थियो। अब उसलाई चाहिँ डर थियो आफ्नो परिवार छुट्टिन्छ, आफ्नो परिवारका आफूले माया गरेका मान्छेहरूसँग चाहिँ छुट्टिनुपर्छ, उनीहरूको ज्यान जान्छ भन्ने डर उसलाई बढ्न थालिसकेको थियो। तर त्यो पिचास्नीले बोलेका शब्दहरूले पनि उसलाई त्यो सबै कुरा खोल्न चाहिँ दिइरहेको थिएन। त्यति नै खेर त्यो तान्त्रिक बुढीले भन्नुभयो कि अहिले गरेका हामीले गरेका कुराहरू त्यो पिचास्नीले सुन्न सक्दिन, त्यो यहाँ छैन, ढ्याङ्ग्रोको आवाज सुनेर त्यो यहाँबाट भागिसके। तेरो घरमा पूजापाठ घन्टी बज्ने भएको भए, शङ्ख बज्ने भएको भए अझै कम इफेक्ट गर्थ्यो। तैँले त्यो पिचास्नीको कुरा सुनेर घरमा देवताहरूलाई पनि सुखसँग राखिनस्, आफ्नो कुलहरूलाई पनि ठाउँमा राखिनस्, त्यस कारणले गर्दाखेरि त्यसको शक्ति बढ्दै गएर तेरो घरको सबैलाई असर गरिरहेको हो। त चिन्ता नलिई के भएको हो भन्, म तेरो समस्याहरू ठिक गर्छु। यति भनिसकेपछि नवीनमा केही आँट आउँछ र उसले चाहिँ भन्छ कि जुन भयावह अवस्थामा उसको मानसिक अवस्था थियो, जतिखेर ऊ चाहिँ एकदमै विक्षिप्त थियो, जतिखेर ऊ डिप्रेसन एन्जाइटीको शिकारमा थियो, पैसा नभएर जतिखेर टेन्सनमा थियो, उसले युट्युबमा देखेको कारणले गर्दाखेरि ऊ चाहिँ पिचास्नी सिद्धिको लागि गएको थियो। बारम्बारको प्रयासपछि पनि त्यो पिचास्नीलाई उसले देखेन र एक दिन आफ्नो ज्यानै फाल्छु भनेर जब उसले आफ्नो नाडी काटेको थियो, जब ऊ मृत्युको मुखमा थियो, त्यतिखेर पिचास्नीको आवाज उसले सुनेको थियो। र त्यसपछि घर आएपछि पिचास्नीले उसको मद्दत गरेको, उसलाई धनी हुन मद्दत गरेको सबै कुरा उसले भन्यो। उसले पिचास्नीले यति मात्र भनेको थिइन् कि उसको प्यास तैँले मेटाउन सक्नु पर्यो, तैँले प्यास मेटाइस् भने ठिक छ, प्यास मेटाइनस् भने तँलाई दिएको सबै कुरा म फिर्ता लिन्छु, तँलाई दिएको कुरा मैले फिर्ता लिन्छु भनेर पिचास्नीले भनेको छिन् भनेर चाहिँ नवीनले भन्छ उक्त तान्त्रिक बुढीलाई। त्यसपछि त्यो बुढीले केही बेर सोध्छिन्, आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभवहरू सुन्दै र आफ्नो अनुभवहरूले केही बेर सोचेर उनले भन्छन् कि त्यो पिचास्नी भनेपछि तैँले त्यो पिचास्नी कुनै साधारण पिचास्नी होइन, तैँले चाहिँ रक्त पिचास्नीलाई चाहिँ आफ्नो घर ल्याएको रहेछस्। त्यो रगतको प्यासी हुन्छन् तिनीहरू, रगत पिएर उनीहरूले आफ्नो प्यास मेटाउँछन्। जब तैँले आफ्नो ज्यान फाल्नको लागि तैँले त्यहाँ आँटिस्, जब तैँले आफ्नो नाडी काटिस्, जब त्यहाँ रगत बग्यो, तब त्यो पिचास्नी आफ्नो प्यास मेटाउनको लागि त्यहाँ आई, तेरो रगतबाट आफ्नो प्यास मेटाई र तँबाट सजिलै प्यास मेटाउन सकिन्छ। तेरो शरीरमा रगतको एक थोपा भएसम्म पनि तेरो रगत चुस्न सकिन्छ र आफ्नो प्यास मेटाउन सकिन्छ भनेर त्यो पिचास्नी तँसँग आई। अब यो कति शक्तिशाली छ त्यो म यसै भन्न सक्दिनँ, यदि तर मैले सकेसम्मको मद्दत गर्छु र यो रक्त पिचास्नीलाई तैँले चाँडोभन्दा चाँडो घरबाट पठाइनस्, चाँडोभन्दा चाँडो त्यो पिचास्नीबाट तैँले छुटकारा पाइनस् भने यहाँ धेरैजनाको ज्यान जान सक्छ। त्यसपछि नवीनले भन्छ कि आजकल त्यो पिचास्नीले तैँले मेरो प्यास मेटाउन सकिनस्, तेरो बाउको रगत ल्याएर दे भनेर भनिरहेकी छ। घरमा पूजापाठ गरिस् भने, तान्त्रिक बोलाइस् भने तेरो आमालाई मारिदिन्छु भनेर भनेकी छ। म के गरौँ? नवीनले त्यति भन्छ, उसले कसैलाई पनि हानि गर्न सक्दिन, उसले तेरो भावनाहरूसँग खेली, तेरो मनसँग खेली, तेरो दिमागसँग खेली, तँलाई डर देखाई, तर उसले अरूलाई हानि गर्न सक्दैन, उसले हानि गर्न सक्ने भनेको तँलाई नै मात्रै हो, किनकि तैँले आफ्नो स्वइच्छाले आफ्नो रगतले उसको प्यास मेटाउनको लागि अनुमति दिएको छस्। अब यो एउटा विधि गर्नुपर्छ र त्यो विधि हामी आजै गरौँ। आजै त पशुपतिको पछाडिको त्यो ठाउँ, त्यो खण्डर आज नै जाने, आज नै त्यहाँ गएर तेरो रक्तको बलि दिएर, तेरो रगत त्यहाँ चढाएर, त्यो रक्त पिचास्नीलाई त्यही नै छोडेर, त्यही नै कैदमा राखेर, त्यही नै छोडेर हामी आउनुपर्छ। आज नै तैँले त्यो रक्त पिचास्नीबाट मुक्ति पाइनस् भने फेरि कहिले हुन्छ? यसो हुन्छ हुँदैन, तैँले मुक्ति पाउँछस् या पाउँदैनस् त्यो पनि ठेगान छैन। यति भनेपछि नवीन पनि त्यो कुरामा सहमत भयो। अब उनीहरू दुवैजना त्यहाँबाट पशुपतितर्फ लागे। घरको परिवारहरूलाई हाम्रो काम गरेर हामी काम सिद्ध्याएर आउँछ, तपाईँहरू बस्दै गर्नु भनेर केही बहाना बनाएर परिवारलाई घरमै छोडेर उनीहरू दुवैजना त्यहाँबाट अगाडि बढे। ब्रह्मनालबाट अगाडि बढ्दै जाँदा त्यो खण्डहरतिर जाँदै गर्दाखेरि अब नवीनको कान बज्न थालिसक्यो। अब नवीनको कानमा त्यो पिचास्नीको आवाज आउन थालिसक्यो। ए, तैँले मैले भनेको मानिन छैन? पक, अब तेरो परिवार सखाप पार्छु, पक, मैले दिएका अब सबै कुराहरू म फिर्ता लिन्छु, पक, तँलाई म यत्तिकै छोड्दिनँ नि। एक नासले त्यो पिचास्नीको आवाज उसको कानमा गुन्जिन थालिरह्यो। उसले आफूले मुख खोल्न सकेको छैन, केही भन्न सकेको छैन, तर त्यो डर मनमै छ। त्यसपछि त्यो बुढी आइमाई त्यो तान्त्रिकसँग पनि ऊ गइरहेको छ। गइसकेपछि बुढी तान्त्रिक त्यो आइमाईसँगै गइसकेपछि त्यो खोलाको बगरमा एक ठाउँमा पुगेर उनले त्यहाँ केही खरानी आफ्नो झोलाबाट झिक्छिन्। खरानी झिकेर त्यहाँ राख्छिन्। खोलाको बगरमा भएको चिसो खोलाबाट केही पानी उठाएर ल्याएर खरानीमा राख्छन्। त्यसपछि त्यो खरानीको डल्लो बनाएर त्यहाँ धुप बत्ती बाल्न थाल्छिन्। केही बेर त्यो तान्त्रिक आइमाई त्यहाँ बसेर मन्त्र पनि गर्छिन्। उनले त्यो गरिराख्दाखेरि वरिपरिको माहौल भने अब डरलाग्दो हुन थालिसक्यो। त्यहाँ आकाश गर्जिरहेको छ, चट्याङ परिरहेको छ, हावाहुरी आइरहेको जस्तो त्यहाँ महसुस हुन्छ। नवीनले त अझ आफ्नो वरिपरि कालो छाया हिँडिरहेको, कुदिरहेको, आफ्नो वरिपरि कालो छायाहरू दायाँ बायाँ गरिरहेको महसुस गरिरहेको छ। तर पनि आफ्नो मनलाई थमाएर ऊ बसिरहेको छ। केही बेरपछि उक्त तान्त्रिक बुढीले खोइ तेरो हात दे भनेर नवीनलाई भन्छन्। नवीनको आफ्नो हात अगाडि गर्छ। त्यसपछि उक्त तान्त्रिक बुढीले आफूसँग भएको एउटा चक्कु झिकेर नवीनको नाडी फेरि काटिदिन्छन् र त्यो नाडीबाट बगेको रगत त्यही खरानीमा, त्यो खरानीको डल्लोमा पर्छ। केही बेरसम्म त्यही खरानीको डल्लोमा रगत चुहाउँछिन्। त्यसपछि आफ्नो झोलामा भएको पहेँलो बेसारको लेप त्यो घाउमा लगाइदिएर उनले नवीनलाई त कान थुनेर यहाँबाट जा, जति आवाज आए पनि केही नसोच, केही नसुन, कुनै पनि आवाजको जवाफ नदे, कुनै पनि प्रश्नको जवाफ नदे, कान थुन र सरासर त यहाँबाट जा भनेर नवीनलाई हराउँछिन्। जब नवीन आत्तिँदै त्यहाँबाट भाग्न खोज्छ, गुनगुन गुनगुन आवाजहरू उसको कानमा बज्न थालिसक्छ, तर उसले आफ्नो दुवै हातले कान थुनेर त्यहाँबाट जान्छ र त्यो जाँदै गर्दा उसले अब आवाज सँगसँगै एउटा शङ्खको आवाज सुन्छ, पुङ गरेको शङ्खको आवाज उसले सुन्छ। ऊ अगाडि भाग्दै पछाडि हेर्दै गर्दाखेरि त्यो बुढी त्यहीँ बसेर शङ्ख बजाइरहेकी हुन्छन्। नवीन एकनासले त्यहाँबाट भाग्दैछ। आवाजहरू बिस्तारै बिस्तारै अब कम हुँदै जान्छ, कम हुँदै जान्छ, कम हुँदै जान्छ। नवीन त्यहाँबाट सरासर आफ्नो घरतिर लाग्छ। के भयो त? घर पुगेपछि घरका परिवारले सोच्छन् के भयो, खै तान्त्रिक आमा कता हुनुहुन्छ भनेपछि उहाँ विधि पुरा गर्दै हुनुहुन्छ, मलाई उहाँले विधि सकाएर जा भन्नुभयो त्यसैले आएको। अनि त्यो हातमा चाहिँ के पहेँलो लागेको नि भनेर जब हेर्छन् त्यो हात काटेको ठाउँमा काटेको नै हुँदैन, हातमा त्यही पहेँलो लेप मात्रै हुन्छ। नवीन त्यो देखेर दङ्ग पर्छ।
छक्क पर्छ। भर्खरै हात काटेर तप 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 रगत चुहिरहेको ठाउँबाट अहिले एउटा घाउ पनि छैन, एउटा दाग पनि छैन। त्यसपछि त्यो रात नवीनहरूको परिवारको साधारणै बित्छ। त्यो रात अब नवीनलाई कानमा आवाजहरू बज्न पनि छोड्छ। बिस्तारै भोलिबाट नवीनको बहिनीलाई, बुवालाई, मम्मीलाई सबैलाई राम्रो हुँदै जान्छ। भोलिपल्ट नै आमाले त्यहाँ मन्दिर स्थापना गर्नुहुन्छ, पूजापाठहरू गर्नुहुन्छ। भोलिपल्ट उनीहरूले महसुस गर्छन् कि हिजो त्यो तान्त्रिक आमाले गर्नुभएको काम, गर्नुभएको कार्यले उनीहरूलाई अब फलिफाप भयो, राम्रो भयो। तर त्यो आमाले न कुनै फिस लिनुभएको छ, न कुनै पैसा लिनुभएको छ, न केही लिनुभएको छ, के दिनुपर्ने हो केही थाहा छैन। त्यसपछि नवीनले उक्त आफ्नो आमालाई लिएर त्यो तान्त्रिक आमा भए कहाँ बस्ने ठाउँ हो त्यहाँ जाऊँ, उहाँलाई चाहिँ हाम्रो समस्या समाधान गरिदिनु भएकोमा केही त दिनुपर्छ भनेर जब त्यहाँ जानुभयो, उक्त आमाको तान्त्रिक केन्द्र भने बन्द थियो, खोलेको थिएन। हिजोको रातको काम त्यसैले बिहान आउन गाह्रो भयो होला, दिउँसो आज आउनु भएन होला, भोलि आउनुहुन्छ होला भनेर नवीनहरू अब बारम्बार दिन दिन बिराएर 2-4 दिनमा त्यो आमाकोमा जानुहुन्थ्यो, तान्त्रिक आमाकोमा, तर उहाँलाई कहिले पनि भेट्नु भएन। उहाँलाई केही दिनुपर्छ भनेर सोच्दा सोच्दै अब वर्षौँ नै बितिसक्यो। त्यो रातपछि त्यो आमालाई कसैले पनि भेटेन।